यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
Never ignore a person who loves you, cares for you and misses you. Because one day when you might wake up and realize you lost the moon while counting the stars. हजुर, तपाईलाई माया गर्ने, तपाईको एकदम ख्याल गर्ने र तपाईलाई धेरै धेरै सम्झने, धेरै माया गर्ने व्यक्तिलाई यसरी तपाईले इग्नोर पनि नगर्नुहोस् कि फर्केर हेर्दा पछि तपाईले त्यो मान्छे आफ्नो वरपर अगाडि पछाडि कहीँ पनि नदेख्नुहोस्। सम्बन्धलाई जोगाइराख्नुहोस्, सम्बन्धलाई बचाइराख्नुहोस्, किनभने सम्बन्ध, रिलेसन एकदमै नाजुक हुन्छ, काँचको टुक्रा जस्तै। टुक्रेपछि जोड्न धेरै नै गाह्रो, धेरै नै गाह्रो। हजुर, स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रम एन्सल यो माया भन्ने चिज यस्तै होमा। तपाईँको आफ्नै मायालु साथी म प्रियङ्का तपाईँको रेडियोमा आज आइसकेकी छु। मलाई प्राविधिक रूपमा साथ दिइराख्नु भएको छ रविजीले। हरेक बुधबार 8 बजेको कान्तिपुर डायरी पछाडि सुन्न सक्नुहुने कार्यक्रम यो माया भन्ने चिज यस्तै हो प्रायोजक रहेको छ एनसेल, जहाँ हामी मायाका मिठा मिठा भावनाका कुराकानी गर्ने गर्छौँ। तपाईँको, हाम्रो सबैजनाको मायाले भरिएका कुराकानी गर्ने गर्छौँ। मिठा मिठा मायाले भरिएका गीतहरू सुन्ने गर्छौँ, मनको भाव पोख्ने पोखाउने गर्छौँ। हजुर, आज पनि कार्यक्रम एन्सल यो माया भन्ने चिज यस्तै होमा म तपाईँकै मनका भावनाहरू पनि लिनेछु। साथसाथै मायासँग सम्बन्धित धेरै मिठा मिठा कुराकानीहरू पनि हामी गर्नेछौँ। 9 बजेसम्मको यो यात्रामा तपाईँ पनि साथै रहनुहोला। एकदमै आनन्दका साथ तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ र साथमा तपाईँले आफूलाई मनमा लागेका कुराहरू पनि लेखेर हामीलाई पठाउन सक्नुहुन्छ। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा तपाईँले कार्यक्रम यो माया भन्ने चिज यस्तै होको स्टेटस अपडेट गरेको पाउन सक्नुहुन्छ। Do write your post, do write your comments, अनि म तपाईँको मेसेजहरू पनि लिनेछु। कार्यक्रम एन्सल यो माया भन्ने चिज यस्तै होमा कार्यक्रमको अन्त्यसम्म साथै रहनुहोला। अहिलेको लागि सुरु गर्न चाहन्छु कार्यक्रम एउटा मिठो गीतबाट। हजुर, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम हो एन्सल यो माया भन्ने चिज यस्तै हो। म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु र श्रोता, मायाले भरिपूर्ण कुराकानी गर्ने क्रममा आज चाहिँ म तपाईँलाई तपाईँ यदि रिलेसनमा हुनुहुन्छ, तपाईँको बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड हुनुहुन्छ अथवा म्यारिड हुनुहुन्छ, हस्बेन्ड वाइफ हुनुहुन्छ ओर एनिथिङ एल्स, तपाईँको रिलेसन भनेको चाहिँ पार्टनरमा मात्रै सीमित त हुँदैन। Anyone or any person whom you meet, होइन, तपाईँको ब्लड रिलेसन हुनसक्छ, कति चिनजानको रिलेसन हुनसक्छ, but how can you make it perfect, होइन? मोर ओभर तपाईँको पार्टनरसँगको रिलेसन चाहिँ कसरी राम्रो राख्ने भन्ने बारेमा केही कुरा भन्न गइरहेकी छु। I think यो सुनिसकेपछि कतिजना श्रोतालाई चाहिँ ठिक लाग्ला, भोलिदेखि यसलाई अप्लाई पनि गर्नुहोला। कतिजनालाई चाहिँ होइन मैले त अप्लाई गर्न खोजेको थिएँ तर भएन भन्ने जस्तो पनि लाग्न सक्छ है। यदि त्यस्तो छ भने पनि you can write to me, you can share your feelings to me. अनि त्यस पछाडि मैले तपाईँहरूको कुरा पढिसकेपछि, सुनिसकेपछि, थाहा पाइसकेपछि I can come up with something else है। आजको लागि भने चाहिँ मैले तपाईँहरू माझ कसरी चाहिँ आफ्नो रिलेसनलाई मेन्टेन गरिराख्ने, आफ्नो पार्टनरसँग, आफ्नो गर्लफ्रेन्ड या बोयफ्रेन्डसँगको रिलेसनलाई कसरी वर्कआउट राखिराख्ने, किनभने धेरै प्रब्लम्सहरू, धेरै मिसअन्डरस्ट्यान्डिङ्सहरू आइरहेको हुन्छ नि, हो त्यसबाट चाहिँ अलिकति पर रहेर आफ्नो रिलेसनलाई गेट गो अहेड कसरी दिने, चाहिँ ग्रिन सिग्नल कसरी दिने, त्यो तपाईँलाई चाहिँ मैले एकदम के भन्छ गुरु मन्त्र, ओके, यो सेयर गर्न गइरहेको छु। So let me start the first one है। तपाईँले एकदमै ठुलो कुरा, यदि आफ्नो रिलेसनलाई चाहिँ धेरै लामो लामो समयसम्म, अझ भनिन्छ नि होइन, जन्म जन्मसम्म भन्ने खालको पनि हुन्छ नि, तर त्यो होइन। यो जुनीमा बाँचिन्छ भने यो जुनीमा राम्रो गरौँ, अर्को जुनी त कसले के देखेको छ र। सो यो जुनीमा चाहिँ तपाईँले आफ्नो लाइफ जुन छ अहिले, त्यो लाइफमा चाहिँ तपाईँले आफ्नो रिलेसन राम्रो राख्न चाहनुहुन्छ भने the very first thing is love each other. एकअर्कालाई एकदमै धेरै माया गर्नुहोस्, निस्वार्थ माया दिनुहोस्। अर्को दोस्रो कुरा भने तपाईँ र तपाईँको पार्टनर भनेको चाहिँ you are a sole, होइन? तपाईँहरू दुवैजनाको मन मिलिसकेपछि, आत्मा मिलिसकेपछि बल्ल तपाईँहरू रिलेसनमा परेको हुन्छ नि। सो आफूले आफूलाई ढाँट्ने काम नगर्नुहोस्। मैले भन्न खोजेको, तपाईँ केही कुरा भन्दै हुनुहुन्छ भने तपाईँको पार्टनरलाई नेभर लाई, don't lie. जब तपाईँले त्यहाँ झुटमा चाहिँ आफ्नो सम्बन्ध अगाडि बढाउन खोज्नुहुन्छ, त्यो दिनदेखि तपाईँले के ख्याल गर्नु भने तपाईँको सम्बन्धमा एउटा फाटो आउने बाटो चाहिँ तपाईँले आफै खोज्नु भएको छ। Number 3, keep communication open. तपाईँ र तपाईँको पार्टनर बिचको संवाद, सञ्चार हुन्छ नि, त्यसलाई एकदमै ओपन राखिदिनुहोस्। Communication is utmost in a relationship. तपाईँले आफूलाई मनमा लागेको कुरा व्यक्त गर्ने एउटा माध्यम हो नि त कम्युनिकेसन, होइन? सो आफ्नो पार्टनरसँग ओपन भइदिनुहोस्। स्टे विथ आफ्नो पार्टनरसँग जुन बेला पनि सँगै भइरहनुपर्छ भन्ने छैन, तर जहाँ गए पनि, जुनसुकै ठाउँमा गए पनि कनेक्सनमा रहिरहनुहोस्। Always stay with. त्यसै गरी अर्को कुरा भनेको तपाईँ रिलेसनमा हुनुहुन्छ भने कुनै बेला तितो पल पनि आउँछ, कुनै बेला मिठो पल पनि आउँछ, कुनै बेला राम्रो हाँसी मजाको समय पनि आउँछ। सो यदि नरमाइलो खालको क्षण आएको छ भने चाहिँ, यदि तपाईँलाई दुःख लागेको छ तपाईँको आफ्नो पार्टनरको व्यवहारबाट भने चाहिँ त्यो बेलामा माफी गर्न र कुनै कुनै गल्तीहरू भुल्दिन पनि नबिर्सिनुहोस्। यो गर्नाले चाहिँ तपाईँले तपाईँको पार्टनरमा देख्नुभएको जुन अथवा जे कुराले तपाईँलाई हर्ट गरेको छ त्यसलाई मनमा लिइराख्ने भन्दा it is better माफी गरिदिएर अगाडि बढ्यो भने relation can go longer and longer. किनभने आउँदो दिनमा कहाँसम्म पुऱ्याउनु छ आफ्नो सम्बन्धलाई, सानसानो कुरामा अल्झेर पनि त भएन नि है। अर्को कुरा भनेको कहिले पनि ब्रेकअप गर्ने खालको कुरा नराख्नुहोस्। जुन कुरा तपाईँ गर्नै चाहनुहुन्न त्यो कुरा तपाईँले अगाडि राख्दै राख्नु भएन भने सायद त्यसले तपाईँको सम्बन्धलाई चाहिँ अझ प्रगाढ बनाउँछ। र सम्बन्धकै कुराकानी गर्दाखेरि चाहिँ अर्को नम्बर 8 पोइन्ट्स के हो भन्दाखेरि श्रोता, तपाईँ र तपाईँको पार्टनर भनेको चाहिँ when you are together तपाईँहरू बराबरी हो र एकअर्काको लाइक हुन्छ नि एउटा घमण्ड, आफ्नोपन, म यस्तो म उस्तो भन्ने खालको सेल्फ इगो रेस्पेक्ट, आफूले मै हुँ भन्ने खालको भावना हुन्छ नि, हो त्यो चाहिँ तपाईँले आफ्नो पार्टनरको अगाडि नराख्नुहोस्। त्यो फिल लिएर तपाईँ आफ्नो पार्टनरसँग जानुभयो भने आज तपाईँको पार्टनरले कम्प्रोमाइज गर्ला, भोलि तपाईँको पार्टनरले कम्प्रोमाइज गर्ला, but the very next day सधैँ सधैँ तपाईँको प्राइड, तपाईँको त्यो इगोनेसलाई ह्यान्डल गरिराख्न त अलिकति गाह्रै पर्ला नि। So one day it might come जब तपाईँको पार्टनरले चाहिँ भइगयो नि त कति मैले मात्रै होइन, अलि साह्रै घमण्डी छ अथवा साह्रै घमण्ड गर्ने खालको छ, मै हुँ भन्ने खालको छ भन्ने खालको सिचुएसन पनि आउन सक्छ। र समटाइम्स यदि तपाईँले केही मिस्टेक गर्नुभयो भने मलाई फकाउन चाहिँ मेरो पार्टनर नै आउनुपर्छ भन्ने खालको सोच राखेर तपाईँ चुप्प लागेर नबसिराख्नुहोस्। यदि केही मिस्टेक भएको छ भने you can also say sorry. तपाईँले पनि आफ्नो पार्टनरलाई सरी भन्न सक्नुहुन्छ। यदि तपाईँको पार्टनरबाट मिस्टेक भएको छ भने पनि उहाँले पनि तपाईँलाई सरी भन्न सक्नुहुन्छ। तर सरी भनिसकेपछि प्लिज त्यही मिस्टेक पछि फेरि फेरि दोहोऱ्याउने काम चाहिँ नहोस् तपाईँहरूको रिलेसनमा। अर्को कुरा भनेको तपाईँले आफ्नो सम्बन्ध अगाडि बढाउँदै जाँदाखेरि पास्टको कुरा जब तपाईँहरूले गर्नुहुन्छ, थिङ्क अबाउट, लर्न अबाउट, होइन? तपाईँले आफ्नो पास्टको बारेमा सोच्नुहोस्। पास्ट जुन बितिसकेको कुराहरू छ, बितिसकेको समय छ, त्यसबाट सिक्नुहोस्। तर पटक पटक त्यो पास्टको कुरालाई लिएर आएर कम्पेयर गरिराख्ने धेरै नै लाइक भनौँ न, this was there, this is not, that was there, this is not भन्ने खालको कन्फ्लिक्ट हुने खालको कुरा लिएर आइराख्नु भयो भने चाहिँ तपाईँको सम्बन्धमा असर पर्न सक्छ। सो पहिले बितिसकेको समयबाट सिक्दै त्यहाँ भएका गल्तीहरूलाई सुधार्दै सम्बन्धलाई अगाडि बढाउन खोज्नुहोस्, न कि पहिलेको कुरा र अहिलेको कुरालाई लिएर दाँजो गर्दै सम्बन्ध बिगार्नेतर्फ लाग्नुहोस्। अर्को कुरा तपाईँले ख्याल गर्नुपर्ने भनेको यदि तपाईँ रिलेसनमा हुनुहुन्छ भने तपाईँलाई लाग्छ नि है, ओहो मेरो पार्टनरले मेरो फिलिङ्स बुझिदिए हुन्थ्यो, कति कुरा बोल्दै नबोलिकन बुझिदिए हुन्थ्यो, मेरो फिलिङ्सको रेस्पेक्ट गरिदिए हुन्थ्यो भने त्यही कुरा तपाईँको पार्टनरले पनि फिल गरेको हुनसक्छ। सो तपाईँले जस्तो फिल गर्नुहुन्छ त्यस्तै फिल उसको पनि हुन्छ भन्ने सोचेर तपाईँले यो कुरा ख्याल गर्नुहोस् कि तपाईँले तपाईँको आफ्नो पार्टनर अथवा गर्लफ्रेन्ड या बोयफ्रेन्डको पनि फिलिङ्सको कदर गर्नुपर्छ, उनीहरूको फिलिङको पनि सम्मान गर्नुपर्छ। यो कुरा ख्याल गर्नुहोला। र कुनै दिन अर्को कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु, यदि तपाईँहरूको झगडा भयो भने don't let the day pass without being fine. यदि झगडा भयो भने त्यसलाई त्यही होइन, at the end let the day be fine. झगडा हुन्छ, सम्बन्धमा झगडा नहुने, यदि तपाईँको रिलेसनमा हुनुहुन्छ भने झगडै नभइकन अगाडि बढ्ने रिलेसन पनि अलिक ठिक होइन। कहिलेकाहीँ यसो खटपट भयो भने त्यसमा त्यो मिठास झन् फरक हुन्छ नि, होइन? हो, त्यो सिचुएसनमा त्यसलाई त्यत्तिकै सुल्झाएर लानुभन्दा please try to make the जुन त्यो तपाईँहरूको झगडा भएको थियो त्यसलाई चाहिँ वर्कआउट गरेर सल्भ गरेर तपाईँको दिन चाहिँ राम्रो होस्, अथवा एन्डमा चाहिँ तपाईँहरूको त्यो झगडा नै टुङ्ग्याएर चाहिँ दुईजना दुईतिर फर्केर हिँड्नुपर्ने सिचुएसन चाहिँ नआओस्। Keep that in mind. And the last thing is, यदि तपाईँ साँच्चै नै आफ्नो रिलेसन एकदमै राम्रो, बलियो र long lasting and happy happy बनाउन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ गुरु मन्त्र नै हो। Don't be the perfect one, but try to be the right one. यसले चाहिँ तपाईँको सम्बन्ध धेरै लामो समयसम्म प्रगाढ, गाढा र एकदमै दरिलो राख्न मद्दत गर्छ। फेरि पनि स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रम एन्सल यो माया भन्ने चिज यस्तै होमा म प्रियङ्काको साथमा हुनुहुन्छ अहिले रविजी मलाई टेक्निकल रूपमा सपोर्ट गर्दै र मेरा प्यारा प्यारा श्रोता पनि हुनुहुन्छ। थुप्रो मेसेजहरू पठाउनु भएको छ फेसबुकमा र उहाँको मेसेज पढ्ने बेला भइसकेको छ। अब थुप्रै मेसेजहरू मैले अफ एयर पनि पढेकी छु, तर सबै मेसेज त अब अहिले पढ्न भ्याइँदैन। तिनवटा मेसेज आजको लागि म पढ्न गइरहेकी छु र पहिलो मेसेज रहेको छ तुलसा बन्जाराको। सो सी राइट्स, जुनी जुनी म त तिम्रै हुन चाहन्छु, जुनी जुनी म त तिम्रै हुन चाहन्छु, दुःख पर्दा तिम्रै काखमा रुन चाहन्छु, जस्तो सुकै परिस्थिति आइपरे नि तिम्रो दुःख बेथा प्रीतले धुन चाहन्छु, तिम्रो दुःख व्यथा प्रीतले धुन चाहन्छु। लेख्नुहुन्छ, I miss you and love you so much my dear Aryan Arpan लेख्नु भएको छ। Very nice. तुलसाजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को मेसेज आजको लागि म पढ्न गइरहेकी छु। लेख्नुहुन्छ तुलसीरामजी, तुलसीराम पाण्डेजी हुनुहुन्छ। उहाँले आफ्नो मेसेज यस्तो लेख्नुभएको छ, सपनामा उसलाई देखि कराउनुको मजा, उसको सामु केही बोल्न डराउनुको मजा, सपनामा उसलाई देखि कराउनुको मजा, उसको सामु केही बोल्न डराउनुको मजा, आज लभ भोलि ब्रेकअप गर्नेलाई के थाहा, मनमा नै कसैलाई मन पराउनुको मजा, यो माया भन्ने चिज यस्तै हो। The I'm listening भन्नुभएको छ। Thank you so much तुलसीरामजी। र आजको लागि लास्ट यानि कि थर्ड मेसेज म पढ्न गइरहेकी छु। फुगी शेयापाज्यूको रहेको छ। लेख्नुहुन्छ, सायद माया यस्तो हो जसमा कुनै चिजको लिमिट हुँदैन, आफ्नो मनदेखि नै उसको याद किन आउँछ र बिग क्वेसन मार्क लेख्नु भएको छ। सायद यसको आन्सर त कसैले पनि दिन सक्दैन होला है, तपाईँको आफ्नै मनलाई सोध्नुपर्छ होला। Anyway, thank you very much for your lovely lovely messages. अरू श्रोता जसले मेसेज पठाउनु भएको छ, तपाईँको मेसेज मैले अफेरमा पढेको छु र पढ्दै गर्नेछु। तपाईँको मेसेज पठाउँदै गर्नुहोला। आज नभ्याएका एकदम सेलेक्टिभ मेसेजहरू म अर्को साता पनि पढ्न सक्छु, बट स्टिल जतिजनाले मेसेज पठाउनु भएको छ, thank you very much for that. Well, अहिले पनि कार्यक्रममा अर्को एउटा मिठो गीत राख्न गइरहेकी छु। यस गीत पछाडि फेरि उपस्थित हुने नै छु। Stay tuned to Radio Kantipur. फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रम एन्सल यो माया भन्ने चिज यस्तै होमा। समय कति चाँडो चाँडो बित्छ है श्रोता। It's already 8:55 हाम्रो स्टुडियोको घडीमा। तपाईँको घडीमा चाहिँ कति बज्यो? कार्यक्रमको समय अलिकति बाँकी नै छ, सुन्नुहोस् है त। म एउटा छोटो मिठो कथा भन्न गइरहेकी छु, भेरी स्विट। मलाई त पढ्दाखेरि एकदमै राम्रो लाग्यो, मन छुयो। एउटा केटा थियो होइन, उसले के भन्यो भने आफ्नो गर्लफ्रेन्डलाई एक दिन, आज म तिम्रो लागि एउटा विशेष कुरा भन्न गइरहेकी छु, एकदमै इम्पोर्टेन्ट। अनि केटीले भने के हो त्यो? अनि केटाले त्यस पछाडि जवाफमा दिए, आज तिमी तिम्रो घर जाऊ, अनि त्यस पछाडि तिम्रो आमालाई चाहिँ र बुवालाई चाहिँ एउटा कुरा भन। अनि केटीले सोधिन् के भन्नु? त्यस पछाडि केटाले जवाफ दिए, उनीहरूलाई धेरै धेरै thank you भनिदेऊ। केटीले अचम्म भन्दै के कुराको लागि thank you भन्ने भन्दाखेरि केटाले जवाफ दिए, thank you parents, तिम्रो आमा बुवालाई धन्यवाद भन कि तिमीलाई जन्म दिएकोमा, जसको कारणले गर्दाखेरि मैले तिमीलाई पाएँ, त्यो केटीलाई पाएँ जो आउने दिनमा चाहिँ मेरो श्रीमती हुनेवाला छिन्। भेरी नाइस, मलाई त एकदम राम्रो लाग्यो। तपाईँ आज जे हुनुहुन्छ तपाईँको प्यारेन्ट्सको साथ, तपाईँको प्यारेन्ट्सको मायाले आफ्नो ठाउँमा पुग्नु भएको छ। So whenever you move forward, तपाईँले आफ्नो आमा बुवालाई, आफ्नो प्यारेन्ट्सलाई चाहिँ कहिले पनि नबिर्सिनुहोला। लास्टमा जाने बेला भइसकेको छ। I would like to say सम्पूर्ण श्रोतालाई thank you very much, रविजीलाई पनि thank you very much for technical support. सुनेर साथ दिनुहुने प्यारा प्यारा श्रोतालाई पनि फेरि फेरि धन्यवाद दिन चाहन्छु। र sweet dream, sleep tight and let's meet in our dream tonight भन्दै I got to go. Bye bye, love you all.